नमस्ते, लेटाङ विद्या टिभी च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म केरी टक सोको तर्फबाट कार्यक्रम प्रस्तोता क्षितिज दाहाल स्वागत गर्न चाहन्छु। एउटा प्राविधिकको योगदान राष्ट्र निर्माणमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसमध्ये पनि सरकारी प्राविधिकको योगदान राष्ट्र र क्षेत्रको निर्माणमा धेरै नै हुन्छ। आज हामीसँग स्टुडियोमा लेटाङ भोगाचेनी नगरपालिकाका इन्जिनियर भानुभक्त राई उपस्थित हुनुहुन्छ। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
कस्तो सन्चै हुनुहुन्छ?
ठिकै छ अहिलेसम्म।
अब सुरुवात तपाईँको इन्जिनियरिङ पढाइबाटै गरौँ होला।
हजुर।
हजुरले कहाँबाट चाहिँ यो इन्जिनियरिङ करियर स्टार्ट गर्नुभयो?
मैले इन्जिनियरिङ चाहिँ डिप्लोमादेखि नै गरेको हो।
हजुर।
एसएलसी दिए पछाडि, एसएलसी पास गरे पछाडि मैले धरान पूर्वाञ्चल क्याम्पसबाट डिप्लोमा पास गरेँ।
हजुर।
त्यस पछाडि Advance College of Engineering and Management थापाथलीबाट चाहिँ मैले Bachelor in Civil Engineering complete गरेको हो।
ए, भनेपछि डिप्लोमा गरिसकेपछि तपाईँको भनेपछि धेरै लामो समयसम्मको इन्जिनियरिङ करियर रहेछ।
हजुर, मैले अध्ययनकै सिलसिलामा लगभग 7 वर्ष चाहिँ मलाई इन्जिनियरिङ गर्न लाग्यो।
7 वर्ष तपाईँलाई डिप्लोमा र इन्जिनियरिङ गरेर 7 वर्षको जम्मा समय पिरियड लाग्यो।
हजुर हजुर।
इन्जिनियरिङ सिद्ध्याइसकेपछि बाँकीको करियरहरूको बारेमा थोरै बताइदिनुहोस् न।
मैले बिई चाहिँ कम्प्लिट गरे पछाडि पास आउट भएपछि रिजल्ट आउनुभन्दा पहिल्यै लगभग 2 महिना जति एउटा परामर्शदाता कन्सल्टेन्सीमा चाहिँ काम गरेँ। त्यसमा चाहिँ अब विभिन्न माइक्रो हाइड्रो पावरहरूको सर्वे गर्नुपर्ने थियो। त्यस क्रममा म जाजरकोट पनि पुगेँ। जाजरकोटको लगभग 7-8वटा गाविस वडाहरूमा गाविसहरूमा म त्यहाँ प्रत्यक्ष पुगेर सर्वे गरेर त्यसको डाटा ल्याएर त्यसको रिपोर्टिङ गरेर त्यो गर्दाखेरि मलाई 2-3 महिना लगभग लाग्यो। त्यस पछाडि चाहिँ एउटा भ्याकेन्सी चाहिँ अब पश्चिममा एउटा निर्माण व्यवसायमा चाहिँ इन्जिनियरिङ पदको लागि भ्याकेन्सी छ भन्ने मलाई जानकारी आयो मेरो नजिकका मित्रहरूबाट। अब प्रथममा त के हुन्छ भन्दाखेरि निर्माण व्यवसायमा काम गर्दाखेरि काम चाहिँ राम्रो सिकिन्छ, सिक्नको लागि अनुभवको लागि चाहिँ निर्माण व्यवसायमा काम गर्नु चाहिँ राम्रो हो भन्ने किसिमको हाम्रो जुन साथीहरूबाट मलाई एउटा मेसेज आएको थियो, त्यो अनुसार मैले पनि अब एउटा विचार गरेँ, ठिकै छ, अब मलाई काम सिक्नु छ, मेन कुरो त पैसाभन्दा पनि काम सिक्नु छ भन्ने हिसाबले म त्यसलाई उसलाई स्वीकारेर म काठमाडौँ गएर त्यसको लागि इन्टरभ्यू दिएँ। इन्टरभ्यूमा पास भएँ। त्यस पछाडि लगभग म बर्दिया जिल्लामै लगभग 4 वर्ष त्यहीँ बिताएँ।
हजुर।
यसै सिलसिलामा अब जागिर अब उता थियो, यहाँ लगभग अब वर्षको 3-4 चोटि मात्रै घर आइन्थ्यो। त्यही क्रममा अब लेटाङ भोक्टेनी पनि लेटाङ र भोक्टेनी गाभेर नगरपालिका भयो भन्ने जुन जानकारी मलाई आयो, त्यस पछाडि नगरपालिका भए पछाडि एकजना प्राविधिकको आवश्यक हुन्छ, इन्जिनियरको आवश्यक हुन्छ, पक्कै पनि त्यो राख्ला भन्ने मैले मेरो मनमा लागिरहेको थियो। नहुँदा नभन्दै नगरपालिका गठन भएको लगभग 1 वर्ष पुग्दा नपुग्दा यहाँ पनि भ्याकेन्सी खुल्यो भन्ने मैले ममा जानकारी आयो। त्यस पछाडि मैले अब त्यसमा गर्नुपर्ने तयारीहरू सबै गरेर फारम भरेँ। त्यस पछाडि तयारी राम्रोसँग गरेर एकदम प्रतिस्पर्धात्मक रूपमै सफल भएर यहाँ अहिले लगभग 9 महिना भयो होला मैले यहाँ नियुक्ति पाएको, 9 महिना प्लस भयो भनौँ।
हजुर। ए हजुर। अनि इन्जिनियर साहब, इन्जिनियरै बन्नुपर्ने प्रेरणा चाहिँ कताबाट पाउनुभयो तपाईँले?
यो कस्तो भयो भन्दाखेरि अब एसएलसीमा त्यतिखेर भन्नुपर्दा अब राम्रै अङ्क प्राप्त गरेर मैले उत्तीर्ण गरेँ। त्यतिखेरको केसमा भनौँ न, फर्स्ट डिभिजन भनेको राम्रै मार्क्स मानिन्थ्यो। त्यसमाथि त्यसले मलाई फर्स्ट डिभिजनले अलिकति प्रोत्साहन गर्यो। फर्स्ट डिभिजन मार्क्स आएपछि मैले अलिकति राम्रै विषय पढ्नुपर्छ भन्ने एक किसिमको ममा भावना जागेर आयो। अनि बुझ्दै जाँदाखेरि मलाई पहिल्यैदेखि नै म प्राविधिक नै बन्छु भन्ने एक किसिमको मानसिकता ममा थियो। तर प्राविधिकमा पनि के प्राविधिक भन्ने चाहिँ अब त्यो अवस्थामा निचोड नभइसकेको अवस्था थियो। पछि गएर अलिकति पढ्नलाई सहज पनि, अब इकोनोमिक हिसाबले पनि इन्जिनियरिङ चाहिँ सहजै छ भन्ने एक किसिमको मलाई जानकारी भएपछि ठिकै छ, इन्जिनियरिङतिरै गरौँ, इन्जिनियरिङमा नै एउटा बेस बनाऊँ भन्ने हिसाबले म अगाडि बढेँ। डिप्लोमा मैले राम्रै अङ्क ल्याएर उत्तीर्ण गरेँ। त्यस पश्चात चाहिँ अब ब्याचलर पढ्नको लागि अलिकति आर्थिक स्थिति राम्रो हुनुपर्ने भयो। त्यो भएर बिचमा अलिकति म दोमन दोधार पनि भएँ। तैपनि अब परिवारहरूले प्रेरणा दिनुभयो। मेन कुरो चाहिँ अब तैँले यति गरिसकिस्, अब इन्जिनियर त बन्नै पर्छ भन्ने किसिमको प्रेरणा एक हिसाबले परिवारबाट पनि आयो, साथीभाइहरूबाट पनि आयो। त्यो एकदम त्यसले गर्दाखेरि मलाई भित्रैबाट फेरि पनि म होइन, म इन्जिनियर कम्तीमा ब्याचलर बिई चाहिँ मैले गर्नैपर्छ भन्ने ममा प्रेरणा जागेपछि मैले बिईमा अब पुल्चोक इन्जिनियरिङ क्याम्पसमा पनि मैले इन्ट्रान्स इक्जाम त दिएँ, तर त्यसमा म स्कलरसिपमा नाम निकाल्न सफल हुन सकिनँ। त्यस पश्चात मलाई अब Advance College of Engineering and म्यानेजमेन्टमा गएर बुझ्दाखेरि मेरो त्यतिको अङ्कले चाहिँ सामान्य खालको स्कलरसिप दिएर पढाउँछु भन्ने खालको कुरो गरेपछि मैले त्यसैमा जोइन गरेँ, त्यसैबाट बिई उत्तीर्ण गरेँ।
अब हामी आफ्नो कार्यक्षेत्रतिरकै कुरा गरौँ। एउटा नगरपालिकाको इन्जिनियरको मातहतमा चाहिँ के के अधिकारहरू पर्दछन्?
यसमा चाहिँ सम्पूर्ण प्राविधिक जिम्मेवारी भनौँ, अधिकार भनौँ, नगरपालिकाको इन्जिनियरलाई नै जान्छ। प्राविधिक भनेको अब कुनै बाटो बनाउनु पर्यो, अब कुनै भवन बनाउनु पर्यो, कुनै पुल बनाउनु पर्यो भनेदेखि सम्पूर्ण अधिकार चाहिँ इन्जिनियरलाई दिएर अब त्यसमा चाहिँ प्राविधिक केही कमी कमजोरी भयो भने त्यसलाई चाहिँ कारबाही गर्ने हिसाबले चाहिँ अधिकार दिएको हुन्छ। अरू सामान्य प्रशासनिक चाहिँ अधिकार पनि हुन्छ, तर त्यो भनेको कार्यकारी अधिकृत नहुँदाखेरिको खण्डमा चाहिँ सामान्य खालको एउटा अधिकार दिएर उहाँले एउटा पत्र थमाएर जानुभएको हुन्छ। विशेष गरेर चाहिँ प्राविधिक अधिकार चाहिँ सम्पूर्ण रूपमा चाहिँ इन्जिनियरलाई, नगरपालिका इन्जिनियरलाई नै प्रदान गरिएको हुन्छ।
तपाईँभन्दा माथिको हाकिमहरूले केही पेल्ने ओर्ने, यो गर्दै उसो गर्दै भन्ने त्यस्तो त आउँदैन प्राविधिक विषयमा?
यो हिसाबमा अब अन्य नगरपालिकाको विषयमा मैले अब त्यो मलाई जानकारी भएन, तर हाम्रो लेटाङ भोक्टेनीको केसमा चाहिँ कार्यकारी अधिकृत पनि अब यो हिसाबमा एकदम कन्सियस हुनुहुन्छ। प्राविधिक अरू कुरा जे भए पनि प्राविधिक कुरा चाहिँ कन्जुसाइ नगर्नुहोस् भन्ने किसिमको भन्नुहुन्छ। त्यस्तो चाहिँ अब उहाँले आफ्नो हिसाबले यसरी गर उसरी गर भनेर पेल्ने खालको कुरा चाहिँ अब अहिलेसम्मको मेरो अनुभवमा त्यो मैले खप्नु परेको छैन।
दर्शकवृन्द, हामी एकछिन छोटो कमर्सियल विज्ञापनमा जानेछौँ।
आज दिउँसो प्रोग्राम हेर्नु जाउँ भनेको भ्याउँदै भएन, लास्ट टेन्सन भयो यार।
त्यही त यार, आजकल आफ्नै ठाउँमा के के हुन्छ थाहा नै हुँदैन।
किन टेन्सन लिन्छस् हौ तिमीहरू? भरे सबै कुरा टिभीमा आइहाल्छ नि यार।
के भन्छ यो?
कुन च्यानलमा आउँछ यार यहाँको कुराहरू?
ल, तिमीहरूको घरमा एलएम च्यानल आउँदैन? म सबै कुरा एलएम च्यानलमा त हेर्छु नि यार।
हो र? अब म पनि टिभीमा एलएम च्यानल सर्च गरेर हेर्नु पर्यो।
फेरि छातामा त आउँदैन नि यो च्यानल। लेटाङ मिडिया प्रालीकै केबल जडान गरेको हुनुपर्छ।
छोटो कमर्सियल विज्ञापन पछाडि फेरि पनि स्वागत छ the KD talk सोमा र हामीसँग लेटाङ भोगाचेनी नगरपालिकाका इन्जिनियर भानुभक्त राई स्टुडियोमा उपस्थित हुनुहुन्छ। फेरि पनि स्वागत छ हजुरलाई।
धन्यवाद।
अब हामी लेटाङको कुरो गर्दैथ्यौँ, फेरि पनि म लेटाङकै कुरा जोड्न चाहन्छु। यो लेटाङवासीले घर बनाउँदाखेरि जुन नगरपालिकामा नक्सा पास गर्नुपर्छ भन्ने कुरो छ, त्यसमा अझै पनि उनीहरू स्पष्ट भएका छैनन्। त्यसमा तपाईँको के धारणा छ, के पाउनुभयो तपाईँले?
यहाँले एकदम अत्यन्तै राम्रो कुरो उठाउनुभयो, यसमा म पनि सहमत छु। यसमा विभिन्न कुराहरू छन्। विशेष त हाम्रो लेटाङ भोक्टेनी नगरपालिका एकदमै नयाँ नगरपालिका हो, कान्छो नगरपालिका, देशभरिको कान्छो नगरपालिकाहरूमध्येको नगरपालिका हो। त्यो भएर पनि यहाँका बासिन्दाहरूलाई नगरपालिका सम्बन्धी नगरपालिकामा के हुन्छ कसो हुन्छ भन्ने कुरो अब सिक्दै हुनुहुन्छ, बिस्तारै सिक्दै हुनुहुन्छ। अब यो नक्सा पास गराउने प्रक्रिया चाहिँ अहिले पछिल्लो समयमा बढ्दो क्रममा छ। सायद यसले राम्रै रूप लिएला, पछि गएर यसले चाहिँ जस लेटाङ भोक्टेनी नगरपालिकामा चाहिँ नक्सा पास सम्बन्धी नक्सा पास गरेर मात्रै घर बनाउनुपर्छ भन्ने कुरा चाहिँ सबैजना जनताहरूले स्वीकार्नुहुन्छ भन्ने मैले आशा लिएको छु।
केही जनचेतनाका कार्यक्रमहरू पनि छन् त्यस्ता केही
गरेका छौँ हामीले चाहिँ। अब विभिन्न निर्माण व्यवसायहरूलाई पनि बोलाएर तालिम दिने पनि गरेका छौँ।
अब अझै पनि हामीले योजना बनाएका छौँ। अब यी कुराहरूलाई अझै मेसेज राम्रोसँग चाहिँ मिडियाहरूबाट मेसेज गरेर पनि यसलाई सबैजनालाई सहजीकरण गर्ने प्रयास गरिरहेका छौँ।
ए, अनि यो लेटाङको भावी विकास योजनाहरू चाहिँ के के छन् त?
अब यो विकासको कुरा गर्दाखेरि अब बजेट पनि सँगै आउँछ।
हजुर, बजेट पनि छुट्टै हुन्छ।
बजेटको आधारमा भन्नुपर्दाखेरि लेटाङ भोकटेनी नगरपालिकामा बजेट त्यस्तो व्यापक खालको बजेट आउँदैन, जो कि अब यहाँ ठुलै विकास गरौँ भन्ने खालको बजेट आउँदैन, सामान्य खालको बजेट आउँछ। त्यसलाई हामीले सकेसम्म राम्रो विकास होस्, त्यसको परिणाम राम्रो होस् भन्ने हिसाबले त्यसलाई हामीले कार्यान्वयन गर्ने गरेका छौँ। अब बाँकी रहेको कुरा त्यसलाई हामीले चाहिँ केन्द्रमा चाहिँ पहल गरिदिने कुरो हो। पहलको कुरो गर्दाखेरि अब यो मेन चाहिँ अब लेटाङ भोकटेनी नगरपालिकामा अहिले अत्यन्तै जरुरी भनेको लेटाङको दुईटा पाटलाई जोड्ने वारी र पारी, चिसाङ खोलाको वारी र पारीलाई जोड्ने पाटो भनेको एकदमै आवश्यक चिज छ। त्यसको लागि हामी पनि नगरपालिकाको तर्फबाट व्यापक रूपमा पहल गरिरहेका छौँ। अरू कुरा त अब सामान्य विकासका कुराहरू भइ नै राखेका छन्।
ए, इन्जिनियर जस्तै यो नगरपालिकामा तपाईँ इन्जिनियर हुनुभयो त्यहाँको, जस्तै अरू यो इन्जिनियरिङ प्राविधिकहरू चाहिँ जम्मा कतिजना जति छन् त्यहाँ?
हजुर, अहिले हामी इन्जिनियर दुईजना छौँ, सब इन्जिनियर एकजना हुनुहुन्छ, अमिन एकजना हुनुहुन्छ, एकजना कम्प्युटर अपरेटर गरेर हामी 6 जना प्राविधिक छौँ।
हजुर, जम्मा 6 जना प्राविधिक हुनुहुन्छ। एउटा घर बनाउँदाखेरि सामान्य जनता जसलाई यो प्राविधिक ज्ञानै छैन, उसले पनि त विचार गर्नुपर्ने के के कुराहरू त होला। के के कुरामा चाहिँ उसले विचार गर्नुपर्छ, उसले के के कुरामा विचार गर्न सक्छ?
एकदम नयाँ घर बनाउँदाखेरि प्राविधिक कुरामा एकदमै विचार गरेर मात्रै बनाउनु पर्ने आवश्यक छ। अब अहिले लेटाङ भोकटेनी नगरपालिका भइसके पछाडि चाहिँ विभिन्न परामर्शदाताहरू पनि हुनुहुन्छ। उहाँहरूसँग परामर्श लिएर घर बनाउँदाखेरि धेरै नै राम्रो हुन्छ भन्ने मेरो विचार छ, होइन। अब घर बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू त धेरै नै हुन्छन्। अब के भन्छ, जगदेखि जग बलियो भयो भने न घर बलियो हुन्छ भन्ने त भनाइ सबैलाई थाहा नै छ। जगदेखि लिएर गिटी बालुवाको गुणस्तरहरू भयो, सिमेन्टको गुणस्तर भयो, यी सबै कुरालाई ध्यान दिन सक्यो भने लगभग लगभग जतिमा हामीले त्यसलाई इस्टिमेट गरेका हुन्छौँ त्यही इस्टिमेटमै त्यसमा अलिकति थप प्लस, अलिकति मात्रै प्लस गऱ्यो भने त्यसको गुणात्मक खालको परिणाम हामीले ल्याउन सक्छौँ। त्यही भएर यहाँहरूले सकेसम्म परामर्शदाताबाट, प्राविधिक परामर्शदाताबाट परामर्श लिएर मात्रै घर बनाउनु हुन हार्दिक अनुरोध गर्दछु।
अब जस्तै यो 2072 साल वैशाख 12 गते भूकम्प गयो, धेरै घरहरू हुन त पूर्वमा त्यति असर नपरे पनि पश्चिमतिर उता धेरै घरहरू भत्के। त्यस पश्चात यता यहाँ पूर्वमा चाहिँ त्योभन्दा अगाडि घर बनाउने र पछि घर बनाउनेमा के फरक पाउनुभयो? उनीहरूले अलिकति सचेत भएको अथवा केही त्यस्तो केही फरक भेट्नुभयो?
यसमा के छ भन्दाखेरि अब भूकम्प गइरहँदाखेरि म चाहिँ पश्चिमतिरै थिएँ, तैपनि अब मेसेजहरू त आइरहन्छ।
हजुर,
मैले त्यति धेरै व्यापक फरक त पाइनँ, तैपनि भूकम्प गए पछाडि यहाँ लेटाङ भोकटेनीका जनताहरू, लेटाङ भोकटेनीवासीहरू पनि केही हदमा पहिलाभन्दा सचेत चाहिँ हुनुभएको छ। यो घर बनाउने कुरोमा, यसको गुणस्तरको कुरोमा, प्राविधिक परामर्शको कुरोमा पहिले भूकम्प जानुभन्दा पहिला र पछिमा केही मात्रामा फरक चाहिँ पाएको छु।
जस्तै निर्माण व्यवसायीहरू, यो निर्माण व्यवसायीहरूको चाहिँ मनोमानी, नियमदेखि बाहिर गएर चाहिँ निर्माणका कामहरू गर्ने भनिन्छ, सामान्य रूपमा सरकारी कर्मचारीलाई नै किन्ने, त्यस्तो सम्बन्धीमा तपाईँको यो लेटाङ भोकटेनी नगरपालिकामा के पाउनुभयो निर्माण व्यवसायीहरूको मध्यनजर गर्दा?
निर्माण व्यवसायहरू अब सकेसम्म उनीहरू नाफामुखी नै हुन्, त्यो भएको हुनाले सकेसम्म नाफा निकालौँ भन्ने त सबैलाई नै हुन्छ। तर अब लेटाङ भोकटेनीको सन्दर्भमा भन्नुपर्दाखेरि अब नयाँ नगरपालिका पनि हो, उनीहरूलाई अब त्यही उनीहरूको भित्री मनाशय त्यही नभए पनि अलिकति प्राविधिक ज्ञानको कमीले गर्दाखेरि पनि अहिले चाहिँ मापदण्डभन्दा मापदण्ड विपरीतले निर्माण गरिरहेको अवस्थाहरू पनि देखिरहेको छ। यसलाई हामीले अब अझै पनि व्यापक रूपमा निर्माण व्यवसायहरूलाई एउटा ओरिएन्टेसन जस्तो दिएर उनीहरूलाई पनि सिप ज्ञान दिने प्रयास गरेर यसलाई अझ चाहिँ सहजीकरण गर्ने कोसिस हाम्रो नगरपालिकाबाट पनि भइरहेको छ।
लेटाङवासीलाई भन्नुपर्ने हजुरको केही सन्देश छ?
लेटाङवासीहरूलाई भन्नुपर्दाखेरि अब विशेष त अब नजिकै आइरहेको विजयादशमी तथा शुभ दीपावलीको लागि हार्दिक शुभकामना पनि दिन चाहन्छु। साथसाथै अब यहाँहरूले सचेत भइदिनु होला। लेटाङ भोकटिनी नगरपालिका भएको छ। अब भोलिको केसमा पनि विभिन्न हल्लाहरू चलिरहेछन्, गाउँपालिकातिर झरिरहेछ भन्ने पनि हल्ला चलिरहेछन्। यी हल्लाको पछाडि नलागेर यहाँहरूले एकदम यथास्थानमा बसेर नगरपालिकालाई सकेसम्म सुन्दर, शान्त र सुदृढ बनाउने यहाँहरू आफ्नो आफ्नो तह तब्काबाट प्रयास गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अन्त्यमा इन्जिनियर साहब, यो इन्जिनियरिङ पेसालाई चाहिँ आफ्नो जीवन उपयोगी पेसा बनाउन चाहेका भाइ बहिनीहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई एकदमै स्वागत छ। यदि उहाँहरू भित्रैबाट म एउटा इन्जिनियर बन्छु, म एउटा प्राविधिक, राम्रो प्राविधिक बन्छु भनेर लाग्नुहुन्छ भने यहाँहरूको क्षेत्र एकदमै राम्रो छ। इन्जिनियरिङमा प्राविधिक ठाउँमा चाहिँ प्राविधिक अझै पनि हाम्रो नेपालको केसमा अब प्राविधिकहरूको आवश्यकता अझैसम्म पनि छ। त्यही भएर यहाँहरूभित्र एकदम भित्रै इच्छाबाट चाहिँ म राम्रो प्राविधिक हुन्छु, राम्रो इन्जिनियर हुन्छु भन्ने जस्तो लाग्छ भने यहाँहरूलाई राम्रो क्षेत्र छ। यो इन्जिनियरिङ क्षेत्र भनेको अहिलेसम्म एकदम राम्रै क्षेत्र रह्यो।
ल इन्जिनियर साहब, कार्यक्रममा आइदिनु भयो, हजुरहरूको कुरा प्राविधिक ज्ञान राखिदिनु भयो, त्यसको लागि म धेरै आभार व्यक्त गर्न चाहन्छु। हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। विशेष त यो लेटाङ मिडिया च्यानल, यो केडी टक सो एकदमै राम्रो कार्यक्रम लाग्यो मलाई। यो कार्यक्रमले आगामी दिनहरूमा बृहत् कार्यक्रमहरू गर्ने सफलता पाओस् भन्ने शुभकामना पनि यसै साथ दिन चाहन्छु। साथै लेटाङ मिडिया च्यानललाई नजिकै आइरहेको विजयादशमी तथा शुभ दीपावलीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना पनि यसै मञ्चबाट दिन चाहन्छु। धन्यवाद।
हस् त दर्शकवृन्दहरू, हजुरलाई कार्यक्रम कस्तो लाग्यो यसको प्रतिक्रिया लेटाङ मिडिया च्यानलमा तपाईँले दिन सक्नुहुनेछ। अर्को साता फेरि पनि नयाँ अतिथिका साथ म प्रस्तुत हुने बाचा राख्दै the KD talk सोबाट कार्यक्रम प्रस्तोता क्षितिज दाहाल बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ बितोस्। हस् त, नमस्ते।
Audio Jungle.